बा मेरो बिहे गर्ने बेला भएन भनेको, 25 वर्ष पुगेकै 5 वर्ष भइसक्यो, अब त मलाई केटा मान्छे देख्दा पनि कस्तो जिउ सिरिङ्ग हुन्छ भनेको। सिम्पल होस्, पढेको होस्, अरूलाई बुझ्ने होस्, अरूलाई रेस्पेक्ट गर्ने होस्, सबै कामलाई रेस्पेक्ट गर्ने होस्, बुझोस्, यति नै।
बुझ्यो। तर यस्तो सबै कुरो मिलेको त कहाँ पाइएला र त?
त्यही त 32 लक्षणयुक्त त नपाएला, 24-25 लक्षणयुक्त त पाइएला नि।
पाइएला।
आफ्नो त फेरि हाँसै मिठो बोलीको, यो मान्छे मलाई आइकीदेखि हेर्छ हेर्न, अनुहारहरू पनि मलाई मनै पर्दैन, नाक पनि यत्रो फोन्द्रे, अहिले मारिदिन्छु। अनि अन्त ल दाजु मासुहरू चिउराहरू अन्डाहरू सरफहरूमा घोलेर खाएर कि केटीलाई त घुमाउन लान्छौ त, मलाई त कहिले बाल छैन, के हो के हामी नराम्री हो कि के हो?
दाजु बहिनीबाट अथवा केही सम्भव चाहिँ एउटा ओ दाजु अथवा ओ बहिनी अथवा दिदी केहीबाट सुरुवात हुन्छ बोलचाल, पछाडि बिस्तारै साथी, साथीबाट बाबा माया जानु।
साथी, त्यसपछि बाबा होइन, अनि माया जानु, यस्तै यस्तै अब आफ्नो हिसाबको हुन्छ।
तपाईँले चाहिँ के भनेर बोलाउनुहुन्छ?
मैले सोचेको छैन, तर I think बाबै भन्छु होला।
बाबा भन्नुहुन्छ? पैसा चाहिँ छैन।
त्यस्तो लोभी के पैसा छैन रे, पैसा नहुने मान्छे के गर्लफ्रेन्ड बनाएर,
कहाँ हिजै तिमीलाई त्यत्रो ड्रेस किनिदिएको, सपिङ गराइदिएको, अनि आजै त्यो मसँग पैसा हुन्छ? मसँग चाहिँ पैसाको बोर्ड छ।
अनि त्यो केही पनि दिन नसक्ने मान्छेले के बोयफ्रेन्ड बनाएको, त्यो जब घुम्नु पनि सक्दैन।
के तिमी पैसासँग प्रेम र तुलना गर्न खोजेको हो?
पैसासँग होइन के घुम्न र होला कि लगिदिउ न प्लिज।
त्यो पैसा पनि त्यतिकै घुमाउँछ?
नै के बाबा,
बुझ न यार, तिमी कस्तो कुरै बुझ्दैन क्या तिमी यार।
I don't love you.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला चाहिँ मसँग एकजना टेलिफिल्म स्टार कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ रेशमा तिमिल्सिना र उहाँले थुप्रै थुप्रै नेपाली टेलिचलचित्रहरूमा काम गरिसक्नु भएको छ। तितो सत्य, हर्की हलदार, डिट्ठा साप लगायत थुप्रै थुप्रै टेलिचलचित्रहरूमा काम गरिसक्नु भएको छ र उहाँलाई टेलिचलचित्रमा चाहिँ बुनु मैचाको उपनामले पनि उहाँ चर्चित हुनुहुन्छ र सबैले चिन्ने नाम पनि उहाँको बुनु मैचा हो। हजुर, यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ र यसको अलावा उहाँ एक नेपाली चलचित्र प्रोड्युसर पनि हुनुहुन्छ। उहाँले नेपाली कथानक चलचित्र चङ्गा पनि निर्माण गर्नुभएको थियो र यो केही समय अगाडि नेपाली हलहरूमा चलेको थियो र अहिले पछिल्लो समय उहाँ के गर्दै हुनुहुन्छ, यिनै विविध विषयहरू हामी जोड्नेछौँ। यति बेला चाहिँ मेरो अतिथि बुनु मैचा अर्थात् रेशमा तिमिल्सिनालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रेशमाजी, यहाँलाई स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद।
ओके, पछिल्लो समय कता के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामीले वैशाखबाट डिठा साप भन्ने सिरियललाई बन्द गरेर अर्को नयाँ सिरियलको तयारी हुँदैछ। अहिले चाहिँ टेलिभिजन इन्डस्ट्रीबाट हराएको चाहिँ होइन, अलिकति ब्रेक लिएको मात्रै हो।
अहिले कुन टेलिसिरियलको चाहिँ तयारीमा जुटिरहनु भएको छ त?
हामी लेख्दैछौँ, नाम जुराउँदैछौँ प्रपरली, यही नाम भनेर चाहिँ भएको न्वारन हुन बाँकी छ।
नौरान हुनु बाँकी।
जे होस् तिहार पछाडि हामीले लन्च भनौँ न होइन, लन्च गर्ने सोचिरहेको छौँ।
तपाईँ आफै प्रोड्युसर? सिरियलको
सिरियलको चाहिँ म असिस्टेन्ट डिरेक्टर।
Assistant director. तपाईँ उता सिरियलमा कलाकार गरिरहनु भएको थियो, एक्टिङ गर्नुहुन्थ्यो, पछिबाट तपाईँ यता प्रोड्युसर पनि बन्नुभयो होइन? नेपाली चलचित्र चङ्गा यहाँको आफ्नै निर्माणमा अथवा तपाईँ आफै निर्माता बन्नुभएको थियो। फेरि पछिबाट अहिले निर्देशनतिर पनि हात हाल्नु भएछ नि, खास किन?
यो यस्तो, म सिरियल चाहिँ पहिल्यैदेखिबाट असिस्टेन्ट गरिरहेको हो होइन, पुरै चाहिँ गर्न सकेको छैन। अब सानो पर्दामा काम गर्दा गर्दै ठुलो पर्दातिर पनि एकचोटि एक्सपिरियन्स गरौँ न भनेर हात हालेको हो। अब पहिलोचोटि एकचोटि बनायौँ होइन, दर्शकले राम्रै माया गरिदिनु भयो। अर्को तयारी हुँदैछ, अब हेरौँ कहिले आउँछ फिल्म।
कस्तो रह्यो त समग्रमा अनुभव चाहिँ नेपाली चलचित्र निर्माणको अथवा कुरा गर्नुपर्दाखेरि?
धेरै गाह्रो, कस्तो फिल्म मात्रै बनाउने हो भने चाहिँ सजिलो होइन, फिल्म बनाएर चलाउन, हलमा चलाउन, दर्शकसम्म पुर्याउन चाहिँ धेरै गाह्रो रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। धेरै गाह्रो अनुभव।
खास गाह्रो भन्नाले के चाहिँ आर्थिक पाटो हो या त चाहिँ अरू प्राविधिक कुरो के के चाहिँ?
यस्तो हुँदो रहेछ कि आर्थिक पनि हो। जस्तो सिरियलमा यति खर्च हुन्छ अनि यति उयो हुन्छ भनेर ठ्याक्क थाहा हुन्छ, फिल्ममा थाहा हुँदैन नि त। सिरियललाई त मार्केटिङ गर्नु पर्दैन होइन, टिभीले नै गर्नुभएको हुन्छ।
अनि फिल्ममा चाहिँ अब यति बजेटको भनेर हामीले टार्गेट राखेर सुरु गऱ्यौँ, त्यतिले नपुग्न पनि सक्छ होइन, त्यो भयो। अनि अब फिल्म बनाइसकेपछि हल हलमा चाहिँ जानु पऱ्यो नि त पुर्याउनलाई हो, त्यो बेला चाहिँ एकदम गाह्रो के, हलवालाले कहिले नमाने जस्तो, स्टार कास्ट खोज्ने जस्तो, कस्तो कस्तो जे होस् धेरै गाह्रो हुने रहेछ।
भन्छ प्राविधिक समस्या निकै रहेछ।
त्यस्तो
तपाईँले नढाँटिकन एक्चुअली भन्नुपर्दाखेरि चलचित्र निर्माणमा कति खर्च हुने रहेछ? जस्तै कुरा गरौँ न, तपाईँकै चलचित्रको कुरा गरौँ भने त अब सबै चलचित्र एउटै लगानीमा बन्छ भन्ने हुँदैन। तपाईँको चलचित्र कतिमा निर्माण सम्पन्न भएको थियो, हलसम्म पुर्याउँदासम्म कति खर्च भयो?
हलसम्म पुर्याउँदा चाहिँ हाम्रो 75-80 भयो। जस थोरै लगानीमा सुरु गर्ने भनेर सुरु गरिएको थियो, गर्दै गर्दै जाँदाखेरि
सुरुमा चाहिँ कति अनुमान गर्नुभएको थियो?
हामीले चाहिँ 60-65भन्दा बढी अनुमान गरेको थिएन। जस
60-65मा गर्ने भन्दै भन्दै काम गर्दै जाँदाखेरि भरे 75-80 पुग्यो।
त्यो हुन्छ नि के भन्छ पब्लिसिटी भयो कि मार्केटिङ गर्नलाई चाहिँ त्यो धेरै लाग्दो रहेछ त्यो। अनि अब हामीले त अझ गर्नै सकेनौँ भनौँ न होइन, तैपनि दर्शकहरूले माया गरिदिनु भयो, त्यसमा नै खुसी छौँ है।
के भयो, लगानी उठाउनु भयो, कस्तो भयो त?
लगभग लगभग उठ्यो।
लगभग उठ्यो भने चाहिँ थोरै मात्रै घाटा नभए उठ्यो।
जस्तो यस्तो भयो, कसैले पैसा दिन्छ भने त्यसको ब्याज आउँछ नि होइन, जति भए पनि ब्याज आउँछ नि।
आउँछ,
हाम्रो चाहिँ लगानी भयो तर ब्याज आएन, यसरी बुझाउन सिधा।
ब्याज आएन।
हजुर,
अहिले चाहिँ के छ त नेपाली चलचित्र चङ्गा नेपालमा त चलिसकेको अवस्था, तर विदेशतिर लगेर च्यारिटी सोहरू जस्तै गराइरहनु भएको छ कि गराउनु तयारीमा हुनुहुन्छ कि कसो?
अहिले त एक वर्ष यस्तो भयो, एक वर्ष भइसक्यो होइन, अब त्यो विदेशमा लग्ने यहाँ गर्ने सबै भइसकेर युट्युबमा दिइसकेको छ क्या।
सकिसक्यो, ए युट्युबमा दिइसक्नुभयो।
कहिले यो जेठ असार हो कि कहिलेबाट युट्युबमा लन्च भइसकेको छ।
कतिको माया पाएको छ त युट्युबमा चाहिँ?
युट्युबमा पनि यस्तो भयो कि हाम्रो चाहिँ त्यो अब त्यो ब्याकग्राउन्ड म्युजिक राख्ने जुन हुनुहुन्छ नि उहाँले चाहिँ अब हामीलाई त थाहा हुँदैन है ब्याकग्राउन्ड राख्ने दाइलाई नै थाहा हुने हो। अनि उहाँहरूले चाहिँ राख्नु भएको म्युजिक चाहिँ प्रायः चाहिँ अरूसँग सिङ्क भएर आवाज नआएको प्रब्लम भयो भनेर अलिअलि गाली गर्नुभएको छ। अरू समग्र चाहिँ राम्रो छ।
राम्रो छ।
हजुर
जस्तै त्यति बेला चङ्गासँग नेपाली चलचित्र मट्टीमाला एकै दिन प्रदर्शनमा आएको थियो होइन?
हजुर हजुर हजुर।
त्यो मट्टीमालाले प्रभाव पारेको ठान्नुहुन्छ या के मान्नुहुन्छ त्यो?
त्यस्तो चाहिँ ठाने, मैले चाहिँ ठानेन होइन। अब फिल्म जुधेपछि अभियसली मान्छेलाई त्यो लाग्छ, त्यो जुध्यो यताउति भनेर होइन।
बढिहाल्छ।
हाम्रो चाहिँ कस्तो बेलामा पऱ्यो भने हल स्ट्राइक भइरहेको थियो, प्रड्युसर र हलवालाको झगडा परिरहेको जस्तो थियो नि, तपाईँलाई पनि थाहा होला, दर्शकलाई पनि कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। त्यो हल खुल्ने बित्तिकै लाग्यो एक, अनि त्यसपछि वर्ल्ड कप आउँदै थियो तुरुन्तै होइन, अनि त्यो भएको भएर अब अलिकति मार परेको हो होइन। हलमा नै नराम्रो भएर नहेर्नु भएको होइन कि हलसम्म नै कोही नआउनु भएको, किनभने वर्ल्ड कप आउँदै थियो अनि स्ट्राइक थियो, स्ट्राइक खुल्ने बित्तिकै कति मान्छेलाई थाहा भएन होला।
तर यति हुँदा हुँदै
हिन्दी फिल्मलाई त हामीले नेपालीहरूले नेपालीलाई भन्दा नि हिन्दी फिल्म अझ माया गर्नुहुन्छ नि होइन, त्यो हिन्दी फिल्मको लागि पनि मान्छे आउनु भएको थिएन कि।
तर तपाईँले यति भनिरहँदा पनि तपाईँको सँगै प्रदर्शनमा आएको चलचित्र मट्टीमाला त करिब करिब हलमा 35 दिन टिकेको अवस्था थियो त्यो बेलामा होइन? हुन त तपाईँले भने जस्तो वर्ल्ड कप पनि चलिरहेको थियो, त्यसले गर्दा नयाँ चलचित्र रिलिज नभएर हो कि अथवा के कारणले हो, अथवा माया पाएर हो अथवा दर्शक नै आएर हो होइन, 35 दिन चलेको थियो नि त।
हजुर हजुर। यो यस्तो भयो कि हाम्रो चाहिँ 35 दिन चाहिँ लगाएनौँ होइन, कुनै अब यस्तो गुण यताउतिमा चाहिँ लगाएको हो होइन, सबै कहाँ कहाँ चाहिँ मलाई थाहा भएन, गुण चाबेलको हलहरूमा चाहिँ हाम्रो चाहिँ कस्तो भने अब पुरै हाउसफुल हुने होइन भनेर हामीले धेरै दिन चाहिँ लगाएनौँ, नलगाएको कुरो। अनि अब गोपीकृष्ण चाबेल यिनीहरू हलमा चाहिँ लागेको हो। अब मान्छे नआएर भन्दा वर्ल्ड कपतिर पनि, वर्ल्ड कपलाई पनि धेरै माया गर्नुहुन्छ, 4-4 वर्षपछि आउँछ, यो त युट्युबमा नि आउँछ यताउति भन्ने मान्छेको सोच हुन्छ होइन। यो स्ट्राइक भएको र वर्ल्ड कपले गर्दाखेरि नै हामी मारमा परेको हो, दर्शक नआइदिनु भएको, नराम्रो भएर माया नगरिदिनु भएको चाहिँ होइन।
हुन्छ, हामी उता सिरियलतिर जाउँ होइन। जस्तै तपाईँलाई बुनु मैचा भन्दो रहेछ, खासमा यो बुनु मैचाको अर्थ चाहिँ के हुन्छ, के कसरी यो नाम राख्नु,
यो मैले राखेको भन्दा पनि यो चाहिँ हाम्रो डिरेक्टरले राख्नु भएको हो।
अर्थ चाहिँ के हुँदैछ मैचा भनेको?
म नेवारी क्यारेक्टर गर्ने होइन, नेवारी समुदायमा आफ्नो छोरीलाई माया गरेर अब मैचा भनेर बोलाउने, मैचा मैया भनेर बोलाउनुहुन्छ, त्यसको अगाडि बुनु राखेको मात्रै हो, एउटा नेवारी।
जस्तै तपाईँ एक ब्राह्मणको छोरी, पछि सिरियलमा चाहिँ नेवारको छोरीको भूमिका पाउनुभयो, यो बिचमा तपाईँलाई कस्तो फिलिङ भयो त्यति बेला चाहिँ?
सुरु सुरुमा चाहिँ मलाई नेवार गर्न चाहिँ अलिकति गाह्रो भएको थियो। अहिले चाहिँ मलाई नेवारनी नै हो भनेर सबैले भन्नुहुन्छ, नेवारै भन्नुहुन्छ होइन।
भन्नुहुन्छ है। तपाईँलाई रियल जीवनमा नेवार भइदिए भयो जस्तो लाग्दैन?
यो यस्तो अब यो गड गिफ्ट हो कि यो हुन्छ नि जाति, यो सबै कुरा गड गिफ्ट हो। मलाई यही भए हुन्थ्यो, यो भए हुँदैन, अथवा यो भएर चाहिँ म खुसी छु भन्ने छैन। गड गिफ्ट हो। म जुन जातमा जन्मे पनि म सबै जातिलाई, सबै भाषीलाई माया गर्छु, त्यही नै हो।
जस्तै तपाईँले स्टडी पनि गरिरहनु भएको छ, सिरियलतिर चाहिँ अब कन्टिन्यू सिरियल पनि गरिरहनु भएको छ होइन? यो कलाकारिता क्षेत्रतिर कसरी आउनुभयो त? जस्तै उता स्टडी गरिरहेको तपाईँ पछि एक्कासी कलाकारिता क्षेत्रमा आउनुभयो, त्यो पनि सिरियलमै आउनुभयो, खास के थियो उद्देश्य तपाईँको? अथवा आफूलाई इन्टरटेनमेन्ट गर्न लागि मात्रै, अथवा नामको लागि मात्रै, अथवा चाहिँ अलिकति दामको लागि पनि, खास के थियो यो?
म यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ होइन, मलाई दाम नाम भन्ने त्यो म एकदम सानोमा आएको हो होइन। त्यही भएर दाम नाम भन्दा
म चाहिँ रहरै रहरले आउनुभयो
मैले अरूको सिरियल टिभीमा हेरिराख्दाखेरि एकचोटि मात्रै भए पनि मैले आफूले आफूले टिभीमा हेर्ने मेरो रहर कस्तो हुँदो रहेछ भनेर हेर्ने रहरको लागि म आएको। त्यही बेलामा चाहिँ एउटा इन्स्टिच्युटमा सिकाउँथ्यो, प्लस त्यसले नै सिरियल पनि बनाउँथ्यो। अनि त्यहाँ राम्रो गऱ्यो भने, मैले राम्रो गरेँ भने त मलाई पनि त सिरियलमा देखिन पाइन्छ भन्ने त्यो लालच भनौँ न, त्यो रहरले चाहिँ म यहाँ आएको। अब यतिसम्म चाहिँ दर्शकहरूले बनाइदिनु भयो।
भन्नुहुन्छ। तर भनिन्छ यो क्षेत्र चाहिँ अलिकति रमाइलो हुन्छ अरे होइन, इन्टरटेनमेन्ट मजाले गर्न पाइन्छ अरे। अझ सरल भाषामा भन्नुपर्दाखेरि अलिक खुलेरै होइन, अझ
मलाई खुले यस्तो, मलाई तपाईँले होइन, मलाई चाहिँ कस्तो भने घुमाएर कुरा गर्न जान्दैन। हजुरले खुलेरै एन्सर गर्नुभयो भने मलाई खुलेरै भन्न सकिएला। अब तपाईँले के सोधिराख्नु भएको छ मैले बुझेकै छैन त एन्सर कसरी गरौँ।
होइन, मतलब म सोध्दैछु तपाईँलाई यता होइन, जस्तै अलिकति रमाइलो हुन्छन् अरे, जस्तै भनौँ अब विभिन्न व्यक्तिसँग सम्पर्क बढी हुने, घुम्न जाने, डेटिङ जाने, अथवा चाहिँ विभिन्न त्यो बिचमा इन्टरटेनमेन्ट अलिकति हुन्छन् अरे।
रमाइलो यो अहिले मैले बुझेँ।
मेरो भनाइ बुझ्नुभयो होला तपाईँले सायद होइन? हजुर।
यस्तो यो मान्छेले मान्छेको सुनाइ, गराइ अनि भोगाइ, यो धेरै फरक फरक चिज हो होइन। सुन्नेले जे पनि सुन्छ, तर तपाईँले मलाई सोध्नुहुन्छ भने मैले चाहिँ के भन्छु भने तपाईँले जुन इन्टेन्सनले मलाई यस्तो हो भनेर सोध्नु भएको छ त्यो केही पनि होइन। मेरो सन्दर्भमा चाहिँ त्यस्तो कुनै पनि त्यस्तो मैले कुनै पनि त्यस्तो चिज भोग्नु परेको छैन र मलाई लाग्छ अरूले पनि सायद नभोग्नु भएको होला, अझ एक दुईजनाले भोग्नु भएको भएर अब हुन्छ नि, एक दुईजनालाई त्यस्तो भएपछि पुरै इन्डस्ट्रीलाई नै गाली दिएको पनि हुनसक्छ होइन। मैले चाहिँ त्यस्तो चिज भोग्नु परेको छैन। कफी खान जानुपर्ने, घुम्न जानुपर्ने, भेट्न जानुपर्ने यो छैन।
कलाकारिता क्षेत्रमा पनि अलिकति बढी खुल्लापन आइरहेको छ होइन, अलिकति पहिला जस्तो छैन अहिले। हुन त अब हलिउड बलिउडको प्रभावले पनि होला, नेपाली चलचित्रहरूमा पनि, नेपाली भिडियोहरूमा पनि, नेपाली म्युजिक भिडियोहरूमा पनि निकै उत्ताउलोपन पनि देखिएको छ र दर्शकहरूले पनि त्यसैलाई बढी क्लिक गरेको पाइन्छ। किन अहिलेको मापदण्ड भनेकै सामाजिक सञ्जाल युट्युब हो। युट्युबमा कस्ता खालको भिडियो क्लिक हुन्छ भन्दा त्यस्तै खालको भिडियो क्लिक भएको हामीले भेटिरहेका छौँ क्या। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो यस्तो हो, मलाई चाहिँ कस्तो भने दर्शकलाई गाली दिन मन लाग्दैन। किन भन्नु त, तपाईँले जस्तो भिडियो पोस्ट गर्नुभयो दर्शकले त्यही नै हेर्ने हो के होइन।
तर भन्दा पनि तपाईँले भन्दा पनि जस्तै तपाईँ एउटा राम्रो बौद्धिक भिडियो बनाएर हाल्नुहोस्, त्यसमा भ्युज नै आउँदैन, कम आउँछ।
दर्शकले कहिले पनि भन्नुभएको छैन
तर अलिकति होइन, अलिकति थोरै उटपट्याङ बोलेर जिस्केर तपाईँले त्यो खालको भिडियो हाल्नु भने तपाईँको त्यहाँ मिलियन गइरहेको हुन्छ। यथार्थ त यो छ नि
यो छ। अब यसलाई चाहिँ मैले केही पनि भन्न चाहिनँ, सबैको आफ्नो कुरा हो होइन। कस्तो कसले कस्तो हेर्नुहुन्छ, कसले कसलाई माया गर्नुहुन्छ भनेर हामीले जबरजस्ती थोप्न मिल्दैन। सबैको आफ्नो
होइन? तपाईँको आफ्नो भ्यू चाहिँ के छ? जस्तै तपाईँले के पछि के छोटो लुगा लाउनै पर्ने हो, भल्गर हुनै पर्ने
त्यही त म भन्दैछु, आफ्नो भ्यू नो नो होइन, हुन पर्ने होइन, भल्गर हुनैपर्छ भन्ने छैन। किन सब मान्छेलाई मान्छेको के कहाँ छ सबैलाई थाहा छ, त्यो ओपन गरेर देखाइराख्नुपर्ने चिज होइन। भल्गर हुँदैमा भ्यू बढी जाने अथवा तपाईँ सोबर भएर एकदम होइन जेन्टल भएर चाहिँ नहुने भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई। अब त्यो दर्शकले कुन भिडियो बढी हेर्नुहुन्छ भनेर अब दर्शकलाई छोड्नु पऱ्यो नि, मैले त्यसलाई कसरी डिस्क्राइब गर्नु, त्यो सकिनँ।
होइन? तपाईँको आफ्नो भ्युज भन्नु।
मैले चाहिँ त्यो मलाई चाहिँ त्यस्तो लाग्दैन।
तपाईँ पछिल्लो समयमा निर्माणतिर लाग्नुभएको छ, निर्माता बन्नुभएको छ, खास के उद्देश्यले चाहिँ? अघि भन्नुभयो अब कुनै रहर पनि होइन, खास केही पनि होइन, त्यतिकै यसरी सिरियल हेर्दा हेर्दै म यो क्षेत्रमा लागेँ भन्नुभयो। त्यो त कलाकारिता क्षेत्रमा त्यसरी लाग्नुभयो, तर यो निर्माणतिर चाहिँ प्रोड्युसर चाहिँ कसरी बन्नुभयो त?
यो प्रोड्युसर पनि म बन्छु, म एक दिन प्रोड्युसर बन्छु भन्ने चाहिँ होइन। अनि कुरा भयो, होइन, अरू एउटा मिडियाबाट गर्ने कुरा थियो। अनि उहाँले चाहिँ अलिकति पोस्टपोन गर्नुभयो होइन, टाइम अहिले नगरौँ अलि पछि गरौँ भन्ने कुरा गर्नुभयो। अनि ठिकै छ, तपाईँ नगर्ने भए मै गरौँला नि त भनेर यसरी गरिहालिएको हो। त्यो म बन्छु अकस्मात म बन्छु यो ऊ भन्ने चाहिँ होइन, अकस्मात
भनेपछि अकस्मात। तर यसो गर्दाखेरि तपाईँलाई बिचमा लगानी डुब्छ कि भन्ने कुनै डर थिएन?
त्यो त भइहाल्छ नि। तपाईँलाई ब्याङ्कमा पैसा राख्दा पनि ला न ब्याङ्कै डरेर मेरो पैसा नआउने हो कि होइन, एटिएमै चोरी भएर नजाने त्यस्तो हुन्छ नि।
एउटा उदाहरण मात्रै त्यो चाहिँ।
त्यो जहाँ पनि लाग्छ कि इन्भेस्ट गर्दाखेरि जहाँ पनि पैसा इन्भेस्ट तपाईँ गर्नुहोस्, पैसा भने यस्तो चिज हो होइन, भए खुसी नभए दुःखी सबैलाई हुन्छ। डर एकदमै लागेको थियो, डर लागे अनुसारको जान पाएन। भगवान्लाई, मेरो दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
ओके, बुनु मैचा अथवा रेशमाजी, हामीले कुराकानी निकै लामो कुराकानी गऱ्यौँ। यति बेला तपाईँ जस्तो जुन बुनु मैचाको एउटा पात्रमा चाहिँ जुन सिरियलमा देखिनुहुन्छ होइन, त्यहाँ निकै मिठो बोल्नुहुन्छ, आफ्नो क्यारिकेचर हरेकको क्यारिकेचर गर्नुहुन्छ होइन, त्यो आज हामीले पनि हाम्रा दर्शकहरूलाई देखाउँ कि भन्ने एउटा मलाई लागेको कुरो हो होइन। के छ तपाईँ यो सम्भव छ देखाउन अहिले त्यसको क्यारिकेचर गरेर अथवा त्यही पात्रमा उभिएर?
म एक दर्शकहरूले एकदमै मन पराइदिनु भएको मेरो एउटा थेगो छ, म त्यही नै भन्न चाहेँ।
अच्छा, ओके।
बा मेरो बिहे गर्ने बेला भएन भनेको, 25 वर्ष पुगेकै 5 वर्ष भइसक्यो, अब त मलाई केटा मान्छे देख्दा पनि कस्तो जिउ सिरिङ्ग हुन्छ भनेको।
वाह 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 वाह, साँच्चै अब उमेर त सोध्नु मिलेन मैले होइन। यस सिरिङ्ग हुने बेला भएको छ कि छैन रियल जीवनमा चाहिँ?
यो एउटा डायलग मात्रै हो होइन, मलाई रियल लाइफमा भएको छैन,
हुन्छ कुनै दिन,
नो आइडिया, त्यो मैले अहिले कसरी भन्न सक्दैन, त्यो थाहा छैन,
तर हुन्छ हुँदैन होला।
त्यो पनि मलाई थाहा छैन।
होइन, एउटा प्राकृतिक नियम हो, एउटा मेलले फिमेलसँग, फिमेलले मेलसँग अथवा एट्र्याक्सन हुनु, लभ गर्नु, माया गर्नु, प्रेम गर्नु, यो त प्राकृतिक then हो, त अवश्य हुन्छ नि होइन र?
यो यस्तो नि त, अब यसो प्रेम गर्ने, बिहा गर्ने, छोराछोरी जन्माउने सबै चिजको बेला आउँछ होइन। यसो सोच्नुहोस्, मेरो बेला छैन।
तर सिरिङ्ग गर्ने बेला त हुनुपर्ने, अघि भने त जवानी भइसक्यो भन्नु हो।
यस्तै यसो हाम्रो चाहिँ मेरै पनि हाम्रो समाजमा चाहिँ के छ भने जस्तो तपाईँले जुन क्यारेक्टर गरिराख्नु भएको छ मान्छेले यो यस्तै टाइपको हो कि भन्ने चाहिँ सोच चाहिँ धेरै हुन्छ होइन। त्यो मेरो रियल लाइफ हो, म रियल लाइफमा अर्कै हो, त्यो मैले डाइलेक्ट मात्रै बोले हो, मेरो रियल लाइफमा चाहिँ त्यो डाइलेक्ट छैन, त्यो छैन भनौँ।
छैन, तर होला कुनै दिन, आशा गरौँ, आशा गरौँ।
हजुर, होला कुनै दिन भविष्यको गर्भमा छ।
जस्तै तपाईँ अलिकति यतातिर गइएर थोरै म तपाईँलाई यहाँ जोड्न चाहेँ, किन तपाईँ एउटा आफ्नो निर्णय आफै गर्ने भइसक्नु भएको छ, जवान भइसक्नु भएको छ, अब त मलाई यस्तो खालको केटा चाहिँ भए मेरो लाइफ पार्टनर चाहिँ सुट गर्छ, यस्तो खालको केटा चाहिँ मलाई मनपर्छ भन्ने आफ्नो निर्णय आफै गर्ने सक्ने भइसक्नु भएको छ। तपाईँ निकट भविष्यमा बिहे गर्दै हुनुहुन्छ मलाई लाग्छ होइन, तपाईँ बिहे गर्दाखेरि कस्तो खालको युवा चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ?
यो यस्तो म बे गर्दैछु भनेर म बे गर्दै चाहिँ छुइनँ होइन, तर मलाई यस्तो टाइपको होस् भन्ने चाहिँ छ।
त्यही त मैले मेरो मतलब त्यही नै हो, यस्तो कस्तो टाइपको
कस्तो सिम्पल होस्, पढेको होस्, अरूलाई बुझ्ने होस्, अरूलाई रेस्पेक्ट गर्ने होस्, सबै कामलाई रेस्पेक्ट गर्ने होस्, बुझोस्, यति नै।
बुझ्यो। तर यस्तो सबै कुरो मिलेको त कहाँ पाइएला र त?
त्यही त 32 लक्षणयुक्त त नपाएला, 24-25 लक्षणयुक्त त पाइएला नि।
तपाईँ त कति लक्षणयुक्त हुनुहुन्छ?
म पनि मेरो आफ्नो जज आफैले गर्दा 100% नै भन्छ सबैले होइन, मैले पनि त्यही नै भन्छु। अब यो कस्तो, अब मलाई जज गर्ने जो हुनुहुन्छ उहाँलाई थाहा होला, उहाँलाई सोध्नुपर्छ क्या। मैले चाहिँ मेरो लागि त म 100% नै भनिहाल्छु।
ओके, फेरि पनि हामी तपाईँको अर्को एउटा के डाइलग अथवा के क्यारिकेचर के गर्नुहुन्छ, अघि जसरी सुनाउनु भयो एउटा नेवारको छोरीको अथवा नेवार्नीको चाहिँ भूमिकामा जुन एउटा गर्नुभयो, देखाउनु भयो, एकदमै मिठो लाग्यो होइन, राम्रो हुन्छ।
Thank you.
हामी फेरि अर्को पनि केही सुन्छौँ।
टिटासाबमै मैले 6-7वटा क्यारेक्टर गरेको छु होइन, त्यसमध्येमा अर्को मैले तामाङ क्यारेक्टर जसले चाहिँ हजुरहरूले दिदु भनेर चिन्नुहुन्छ, त्यसको मैले भन्न चाहेँ। आफ्नो त फेरि हाँसै मिठो बोलीको यो मान्छे मलाई आइकीदेखि हेर्छ, हेर्न अनुहारहरू पनि मलाई मनै पर्दैन, नाक पनि यत्रो फोन्द्रे, अहिले मारिदिन्छु। अनि
ओके, निकै मिठो लाग्यो, हँसाउनु भयो, इन्टरटेनमेन्ट दिनुभयो होइन। यहाँ मतलब तामाङको छोरी पनि बन्नुहुन्छ, घरि नेवारको छोरी बन्नुहुन्छ, अरू सिरियलमा पनि थुप्रै थुप्रै बन्नुभएको होला, कुन कुनमा के के बन्नुभएको छ?
म तामाङ बनेछु अनि नेवार बनेछु, बुढी आइमाई बनेछु होइन। अनि त्यो क्यार्ने हो त क्यारे भनेर यस्तो बोल्नु कताको भाषा हो मलाई थाहा भएन, सरी, त्यस्तो हो, त्यस्तो बोलेछु छ।
पश्चिमतिरको होला सायद। क्यार्नु त नि।
अनि त्यो अहिलेको रक हुन्छ नि, अन्त ल दाजु भन्ने टाइपकोहरू,
जस्तै अहिले तपाईँले भन्नुभएको थियो पछिल्लोसम्म दार्जिलिङे भाषाको पनि कुरा गर्नु पनि होइन, यस्तै त हो नि ब्रो अथवा यस्तै त हो नि दाजु।
अन्त ल दाजु
ओके, यो पनि एकपल्ट गरेर देखाइदिनुहोस् न उहाँ हाम्रो दर्शकहरू। विशेष गरी आज के गरौँ भने उहाँहरू चाहिँ विशेष तपाईँको बोयफ्रेन्ड हुँदो रहेछ अथवा तपाईँलाई मन परेको केटा हुँदो रहेछ। उहाँ तपाईँको अगाडि क्यामेरा अगाडि बसी हेर्नु, ऊ त्यहाँ हुने हेर्नु त, ऊ त्यहाँ हुनुहुन्छ होइन, उहाँ देख्नुहुन्छ उहाँलाई होइन, उहाँ चाहिँ तपाईँको बोयफ्रेन्ड सपोज उहाँलाई चाहिँ अलिकति प्रेमिल तरिकाले
देखिरहेको छु त्यो भाषामा। अन्त ल दाजु मासुहरू चिउराहरू अन्डाहरू सरफहरूमा घोलेर खाएर कि केटीलाई त घुमाउन लान्छौ त, मलाई त कहिले बाल छैन, के हो के, हामी नराम्री हो कि के हो?
वा। तर मैले अघि तपाईँलाई जुन कुरा उठाइरहेको थिएँ नि होइन, तपाईँको बोयफ्रेन्डलाई भनेको थिएँ, तपाईँले यहाँ दाजु दिनुभयो होइन, अलि फेरि सुधारेर भन्नु पऱ्यो नि त फेरि एकपल्ट।
अनि होइन यो यस्तो त्यो बोयफ्रेन्ड भनौँ, अन्त एज बोयफ्रेन्ड भन्ने कुरा त भएन नि त।
होइन है, भन्नु त दाजु नै होइन है, तर के अरे दाजुबाट पहिला चाहिँ दाजुबाट दाजु बहिनीबाट अथवा केही सम्भव चाहिँ एउटा ओ दाजु अथवा ओ बहिनी अथवा दिदी केहीबाट सुरुवात हुन्छ बोलचाल, पछिबाट बिस्तारै साथी, साथीबाट बाबा माया जानु।
अनि दाजु नै साथी, त्यसपछि बाबा होइन, अनि माया जानु, यस्तै यस्तै अब आफ्नो हिसाबको हुन्छ।
तपाईँले चाहिँ के गर्न बोलाउनुहुन्छ?
मैले सोचेको छैन, तर I think बाबै भन्छु होला, होला होला, छैन, बाँकी छ।
बाबा भन्नुहुन्छ? भन्नुहुन्छ होला, होला त भन्नुभएको छैन, कन्फर्म हो?
कन्फर्म यस्तो नि त, Confirm यो कन्फर्मेसन लेटर तपाईँलाई अब त्यो त्यसको लेटर हुँदैन होइन, जब रिजाइनको लेटर हुन्छ, जब एप्लिकेसनको लेटर हुन्छ होइन।
Are you sure? तर ढाँट्नु हुँदैन नि, ढाँटेपछि त्यसको परिणाम राम्रो हुँदैन भन्ने यहाँ थाहा छ नि तपाईँलाई।
म त झुट बोले कौवा काटे भन्ने मलाई राम्रो थाहा छ होइन, म जे बोल्छु सत्य बोल्छु, सत्य सिवाय केही बोल्दिनँ।
भनेपछि आजसम्म कसैले जानु बाबा भन्नु बाँकी छ, तर अब भन्नै परेको खण्डमा तपाईँले बाबा भन्नुहुन्छ।
भन्न बाँकी छ, बाँकी बाँकी छ होला। बाबा राम्रो लाग्छ मलाई, बाबा जान भन्न राम्रो लाग्छ।
जस्तै तपाईँले आज एउटा अन the spot केही बनाएर भन्दैछ तपाईँको जस्तै बोयफ्रेन्डलाई होइन, सपोज एउटा यो सुन्नु न, म तपाईँलाई स्क्रिप्ट दिन्छु।
यो अनि यस्तो
जस्तै तपाईँ कोही एकजना कोहीसँग अथवा तपाईँको बोयफ्रेन्डसँग भर्खर भर्खर लभ परेको छ, तपाईँहरू जाउलाखेल चोकमा आइपुग्नु भएको छ होइन, त्यति बेला चाहिँ तपाईँलाई अकस्मात नगरकोट घुम्न जान मन लाग्यो अथवा गदावरी घुम्न जान मन लाग्यो मलाई, तपाईँले बोयफ्रेन्डलाई फकाउनु पर्यो होइन, बाबा बाबा नगरकोट जाउँ न प्लिज।
हजुर मलाई हजुर हजुर, अनि ऊ चाहिँ मान्दैन होइन। ओके ल ओके, त्यस्तो मैले फकाउनु पर्यो त।
ओके ओके,
बाबा प्लिज नगरकोट घुम्न लैजाऊ न क्या, मैले त्यहाँको केही देखाएको छैन, अनि तिमी चाहिँ कहाँ कहाँ जान्छ, मैले चाहिँ कहीँ जानु नपाउने, लैजाऊ न क्या।
ए रियाक्ट नगर, नजाने, पैसा चाहिँ छैन।
च्या त्यस्तो लोभी के पैसा छैन रे, पैसा नहुने मान्छे के गर्लफ्रेन्ड बनाएर,
कहाँ हिजै तिमीलाई त्यत्रो चाहिँ त्यो त्यत्रो ड्रेस किनिदिएको, सपिङ गराइदिएको नि आजै त्यो मसँग पैसा हुन्छ? मसँग चाहिँ पैसाको बोर्ड छ।
अनि त्यो केही पनि दिन नसक्ने मान्छेले के बोयफ्रेन्ड बनाएको, त्यो जब घुम्नु पनि सक्दैन,
के तिमी पैसासँग प्रेम र तुलना गर्न खोजेको हो?
पैसासँग होइन क्या घुम्न र लाए कि लगिदिउ न प्लिज।
पैसा पनि त्यतिकै घुमाउँछ, बुझ न यार, तिमी कस्तो कुरै बुझ्दैनौ क्या तिमी यार।
नै के बाबा, I don't love you.
एकदमै रमाइलो दिने तरिकाले हामीले कुराकानी गरेको थियौँ होइन। जस उहाँ निकै राम्रो एक्टिङ गर्नुहुन्छ, यो त अहिले हामीले गर्दै थाहा भइहाल्यो होइन।
फेरि पैसालाई प्रायोरिटी दिनु होला भनेर भन्नु होला है, पैसा यो एक्टिङ मात्रै हो होइन, पैसालाई प्रायोरिटी दिनु हुँदैन, मायालाई प्रायोरिटी दिनुहोस्, उसको मनलाई प्रायोरिटी दिनुहोस्, उसको व्यवहारलाई प्रायोरिटी दिनुहोस्, उसको आत्मीयतालाई प्रायोरिटी दिनुहोस्।
यो त एक्टिङ हो छैन। यदि तपाईँले पनि हाम्रो रेशमाजीलाई मन पराउनुहुन्छ भने भ्याकेसन चाहिँ खाली छ, स्टिल उहाँ सिङ्गल हुनुहुन्छ, मिङ्गल हुन बाँकी छ। तपाईँ यदि उहाँसँग रेशमाजीसँग मिङ्गल हुन चाहनुहुन्छ भने एप्लाई गरिहाल्नुहोस्, एकदम भ्याकेसन खाली छ। तर चाहिँ उहाँले भने जस्तो योग्यता चाहिँ के हुनु पर्यो, पुरा हुनु पर्यो।
योग्यता भनेर मैले अब जस्तो मैले चाहिँ नि विभिन्न मापदण्ड भनौँ, योग्यता भन्दा फेरि जागिर खान गयो होइन टाइपको होइन, मापदण्ड सोझो होस्, अनेस्ट होस्, बुझोस् होइन, रेस्पेक्ट गरोस् टाइपको ब्ला ब्ला भनौँ न।
विभिन्न मापदण्ड भन्नु भने हो कि होइन, योग्यता मापदण्ड होस् ब्ला ब्ला। तर तपाईँको के जागिरे नभए पनि सोझो होस्, इमान्दारी होस्, माया गर्नुहोस् भने पुग्ने,
अब यस्तो नि त आजकल मान्छेले सेल्फ डिपेन्ड त भइहाल्छ जो पनि होइन, अनि सेल्फ डिपेन्ड होस् है, त्यो चाहिँ फेरि होस्, म पनि होस् नै नै म पनि होस्, ऊ पनि होस्, किन म पनि जस्तो म पनि पुरै प्रपरली उसको ऊमा डिपेन्ड नहोस्, म महिलामा डिपेन्ड होस्, ऊ उमै डिपेन्ड होस्, जो पनि यो संसारको मान्छे आफै उभियोस्, खुट्टामा चाहिँ आफै उभियोस्, उभिन्छ जो पनि।
जागिर खोज्दैन। होस्, पछि रेशमाजीले आफ्नो खुट्टामा आफै उभिनु, त्यति चाहिँ हुनु पर्यो। ओके, हामी निकै लामो कुराकानी गऱ्यौँ। अब तपाईँको फ्युचर योजनाहरू के छन्?
म चाहिँ फ्युचर प्लानिङ चाहिँ खासै गर्दिनँ, किनभने फ्युचर प्लानिङ अहिले अन the spot, किन अहिलेदेखि सोचिएला, सोचिन्छ कति कुरा सोचिन्छ होइन, पुगेन भने दुःख लाग्छ नि त।
जे पर्छ त्यतिखेर गर्ने।
अन the spot भयो भने त्यो खुसी अर्कै छ। सो नयाँ सिरियल बनाउँदैछौँ होइन, त्यसलाई ल्याउने तयारी छ। अब दर्शकहरूले माया गरिदिनुहोस् भन्ने सोचा छ, अहिलेसम्म माया गरिदिनु भएको छ, त्यो बेला नि गरिदिनुहुन्छ, मलाई 100% स्योर।
अघिदेखि तपाईँले माया माया भनिरहनु भएको छ होइन, what is love you know?
Love भनेको तपाईँको फिलिङ्स मैले मेरो पोइन्ट अफ भ्यूबाट है, मलाई थाहा छैन Properly के हो, मैले तपाईँको फिलिङ्स बुझ्ने अनि तपाईँले मेरो फिलिङ्स बुझ्ने बिना कहे, मतलब नबोलिकनलाई माया भनिन्छ I think.
Okay okay. तर कहिले काहीँ त पहिलो भेटमै पहिलो देखमै बोल्दै नबोली माया बस्छ अथवा एट्र्याक्सन बढ्छ।
मेरो लागि चाहिँ त्यो चाहिँ अट्र्याक्सन हो, लभ होइन। लभ भनेको चाहिँ तपाईँ नि चुप्पो लाएर बसिरहेछ, म पनि चुप्पो लाएर बसिरहेको, तर बिना बोले तपाईँ एक अर्काको मनको कुरा जस्तो फिल्ममा हुन्छ नि, के भन्छ, ढोका बाहिर हुन्छ अनि केटा अथवा केटी ढोकीभित्र हुन्छ, भित्र बोलाउँदिनौ, त्यसले मनले भन्छ, उसले बोलाउन त हुन्थ्यो नि, तर के गरौँ मेरो ढोकाभित्र तिमी पस्नै मन लाग्दैन, मन मनमा कुरा गर्छ नि, त्यस्तो बुझ्यो भने लभ होला।
हुन्छ रेशमाजी, हामी कुराकानीको बिल्कुलै अन्तिममा आइसकेका छौँ। निकै रमाइलो कुराकानी भयो यहाँसँग होइन, यहाँको विगत, वर्तमान र भविष्यको बारेमा पनि सुनाउनु भयो। यहाँको कलाकारिता क्षेत्र अथवा फिल्म निर्माणको कामहरू अगाडि बढोस्, हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। र हामी अब कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ, तर बिदा लिनुभन्दा अगाडि हामीलाई जति पनि हेरिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई तपाईँको केही मेसेज छ भने, केही सन्देश छ भने अथवा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो क्यामराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद, अनि यो इन्टरभ्यू जुन जुन अनलाइनबाट आउँछ उहाँहरू सबैजनालाई धन्यवाद, अनि मेरो इन्टरभ्यू हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय छुट्याएर इन्टरभ्यू हेरिदिनको लागि जुन टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि दसैँ नजिकै गरेको छ, दसैँको पनि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहेँ। घाँटी हेरेर हाड लिनुहोस्, हाड हेरेर घाँटी कहिले पनि नबनाउनुहोस्, यति नै भन्न चाहेँ। अनि जुन जुन च्यानलमा यो प्रोग्राम आउँछ त्यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। Thank you.
Okay, thank you, bye bye, love you all.